आज चाहिँ मेरो घर सफा हुँदैछ। सफा मतलब भित्र एउटा थडो भन्ने हुन्छ क्या, थडो भित्तो भन्ने हुन्छ होइन, त्यो चाहिँ कुहिया थियो होइन। अब त्यसलाई निकालेर अर्को हाल्यो।
मेरो हालत चाहिँ यस्तो छ गाइज। यो चाहिँ हो दाइ। अब म देखाउँछु कसरी हाल्नुपर्छ भनेर। थोडो चाहिँ यस्तो, मतलब भित्र चाहिँ यस्तो हुन्छ। अब जात आउँदैछ, जब जातमा यस्तो हुन्छ, यस्तो छ। अब यस्तै हो क्या पहाडको घरमा। यो चाहिँ हामीले नयाँ हाले हो, तर यो अनि यो सब पुरानै हो। दुई प्रकारको हुन्छ क्या योमा। यसलाई चाहिँ जुवा भन्छन् अनि यसलाई भित्तो भन्छन् के। भित्तो जुवा, जुवाले चाहिँ भित्तोलाई सपोर्ट दिने भयो अनि भित्तोले चाहिँ माटोलाई सपोर्ट दिने भयो क्या। अनि त्यसपछि हिँड्नलाई हुन्छ क्या। यस्तै हो, यहाँ पनि यस्तै हाले क्या। म अब अर्कोमा देखाउँछु। यहाँ पनि यस्तै हो क्या हाले चाहिँ। यहाँ पनि यस्तै हो। मजाले कुद्यो, मजाले जे गरे पनि हुन्छ क्या यहाँ चाहिँ। अब एउटा ढ्याउले भन्ने हुन्छ क्या, एउटा सानो किरा हुन्छ अनि त्यसले खायो भन्ने हुन्छ क्या। नङको हालत यस्तो छ, दाइको हालत यस्तो छ, अनि मेरो हालत चाहिँ यस्तो छ। म अहिले देखाउँछु कपडाको हालत, खुट्टाको हालत, हातको हालत। मेरो हालत चाहिँ यस्तो छ। हेलो गाइज, म अहिले यसमा तारबार बनाउनको लागि बाँस काट्दैछौँ। यसमा तारबार बनाउनको लागि बाँस काट्दैछौँ। यसमा के अब हजुरहरू अब पछि हेर्नु होला, योमा तारबार हुन्छ। किनभने यहाँ चाहिँ बाख्रा बाँध्छन् अनि बाख्रा बाँधेको फुक्यो भने यतापट्टि अन्न छ, अनाज छ, त्यो खाने डर भयो। त्यसैले म यतापट्टि जाली जस्तो टाइपको लगाउँछु यतापट्टि। र यस्तो छ गाइज। यो चाहिँ गोरु हो, यो चाहिँ गाई, त्यो पनि गाई, यो पनि गाई, त्यो चाहिँ भैँसीको पाठो, अनि त्यो चाहिँ भैँसी, यो पनि भैँसी। अनि यहाँ चाहिँ बाख्रा छन्। यति धेरै छ क्या।
म चाहिँ अब अहिले जाँदैछु। मेरो चाहिँ यहाँ हात काटिया छ कि हल्का हल्का हात काटिया छ, हल्का हात काटिया छ मेरो चाहिँ, हेर्नु होला अलिकति हात काटिया छ, खुनमा खुने हातमा खुनै खुन भएको छ के। अब म चाहिँ अब बाँस काट्ने भनेको उतै हो, यो चाहिँ मार्छ। यो चाहिँ हो हाम्रो खानेपानी टङ्की, पर्सनल खानेपानी टङ्की हो गाइस यो चाहिँ। अब म चाहिँ उता जान्छ। हिजो चाहिँ म जात्राको बारेमा केही भन्न गइरहेको छु, जात्रामा हामीसँग के के भयो भनेर। जात्रामा हुन त झगडा धेरै भएको थियो, मैले योभन्दा अगाडिको भ्लगमा त्यो देखाइनँ मैले, किनभने मैले बनाएन भने, किनभने मेरो साथीकै झगडा थियो क्या। मेरो एउटा साथी थियो, म त्यसको नाम चाहिँ भन्दिनँ होइन। हामी दुईजना चाहिँ नजिक नजिकै थियो। अब उसले भने चाहिँ ए उता झगडा हुँदैछ भने अब म पनि गएँ झगडा हेर्नलाई, तर आखिर चिनेकै मान्छेले हो, तर नचिनेको होइन, चिनेकै मान्छेले हो, हान्यो। म पनि सँगसँगै थिएँ, उसलाई हान्यो के। अब खै अब गाली गलोच भएर रहेछ। अब ऊ पनि फ्री फायर खेल्ने, ऊ पनि फ्री फायर खेल्ने, फ्री फायरमा गाली गलोच भएर रहेछ। अनि हान्यो के त्यसलाई, सिधै हान्यो, नन स्टप हान्यो। अब म पनि अब त्यतै भएँ। अब रात्रि भयो, अब हुन्छ नि, अब म पनि अब त्यतै भएँ। अब के भन्यो, अब ए ए ए हान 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 भन्यो कि, एउटा चिनेकै थिएँ, एउटा चिनेकै मान्छेले हान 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 भन्यो कि। अनि उसले पनि लात्तीले हान्यो, अनि सबले लात्तीले हान्यो त्यसलाई। अनि तल गयो, अनि तल्लो खेतमा गएर उसले पनि एउटा यसरी हान्यो, दुई तिन जनाको लाग्यो। अनि अब त्यस्तै भयो। अब म पनि अब मैले चाहिँ एउटा त्यो चिनेकै हो के, अब त्यो चाहिँ चिनेकै मान्छेको हो। अब म चाहिँ अब के भयो भने अब म चाहिँ त्यो सँगै थिएँ के, मेरो एउटा साथी हो। अब त्यो चाहिँ अब म भन्दिनँ अब को भनेर। यसले हान्यो, अनि हान्ने बित्तिकै अनि म पनि दौडेँ के, कोही हान्ने भनेर म पनि दौडेँ। मेरो खल्तीमा चिनेकै अब कम्प्रोमाइज भयो लास्टमा त, हुन त अब यस्तै छ, ठिकै छ। हान्यो, दुई तिन झाप्पड हान्यो। अब म पनि वहीँ थिएँ कि, अब मैले अब वहीँ हुँदा पनि अब के पनि गर्न सकिनँ कि, त्यो अब मेरो कमजोरी भयो। किनभने अब चिनेकै मान्छे अल्लो पल्लो गाउँको अब दाइको एउटा भतिज थियो के, अब त्यसले हान्यो, अब मतलब त्यसले अब एउटै मात्र त्यसले लात्ती हान्यो। अनि अब त्यसपछि म गएँ। अब यस्तै छ, अब ठिक छ, ठिक छ। अब यो भ्लग अब आयो भने अब महेन्द्रनगर आएपछि मात्र हुन्छ, अब यहाँ त आउँदैन, अब डाटाको कमजोरी छ। ओके बाई। रुख चाहिँ यो छ, बाँसको रुख चाहिँ यतापट्टि छ। अब मैले चाहिँ एउटा बाँस पानी भरेर यहाँ पानी चुप्दैछ, पानी धेरै भएर बाहिर आउँदैछ टङ्कीदेखि। अब यस्तो छ यो टङ्कीको हालत चाहिँ हेर्नु के, मिस्त्री र ठेकदारको हालत यस्तो छ। अब यस्तो छ, अब ठिकै छ, खुसी लाग्यो। यो चाहिँ हो बाँसको साँचो, यति मात्र बाँस काट्ने भनेर मैले चाहिँ लिएको छु। योको एउटा अनि दुई बेत के, बेत भने चाहिँ यो हो। म बेत पनि बेत भने चाहिँ यो एक बेत, दुई बेत, अनि एउटा यो चाहिँ ठुलो छ। यो चाहिँ एउटा निङ्लो हुन्छ कि, यसको चाहिँ डोका बन्छ, यसको चाहिँ डोका बन्छ गाइज। यो तर यो भने चाहिँ यसको चाहिँ डोका बन्छन्, यसको चाहिँ डोका बन्छ। डोका चाहिँ यो काट्छन्, अनि यो काटेपछि अनि त्यसपछि ऊ हुन्छ क्या, के भन्छन् त्यसलाई, हो त्यो काटिसकेपछि अनि त्यसपछि त्यसलाई सानो सानो मतलब सानो सानो यति पतलो पतलो उसमा उ गर्छन्, अनि बाहिरभित्र छुलछाल गरेर अनि त्यसपछि बुड्छन् के, यस्तो हुन्छ। यस्तो छ गाइस सिन। म चाहिँ अब यो काट्छु ल, बाई, ओके बाई। अहिले बाँसहरू अहिले घरलाई लिइसकेँ, तिनवटा मात्र छ, अझै अरू काट्नु छ।
म यिन तिनवटा काटेर अनि त्यसपछि अरू काट्छु। Okay bye.
यो चाहिँ हो घरभित्रदेखि निक्लेको कुट कबाड, चाहिने पनि छन् होइन, योमा नचाहिने पनि पर्छ। अब नचाहिने चाहिँ म फालिदिन्छु होइन, अब चाहिने जति त अब राख्नु पर्यो।
योमा चाहिँ छ रिठा। रिठा चाहिँ पहाडको के भन्छन् पुरानो कपडा धुने हो। यो चाहिँ हो रिठा। यसले चाहिँ पहिला कपडा धुन्थे अरे, यो थिचेर अनि योदेखि ऊ आउँछ। खै मैले पनि त्यही हुने, मैले आज भेटेँ क्या यो भित्र। आज चाहिँ म कोठा साफ गर्दै थिएँ अनि कोठा साफ गर्ने बेला देखेँ के यो चाहिँ यस्तो हुन्छ अरे। अलिकति चाहिँ खै लागे जस्तो छ। यो हो, यसलाई रिठा भन्छन् रे। यस्तो हुन्छ। म अब यो अब म थिचेर यसको गाज निकालेर देखाउँछु। मतलब जसरी साबुनको आउँछ नि, हो यसको पनि त्यस्तै आउँछ। अब म यो देखाउँछु है।
त्यही त म आज कन्जे ऊ भए बेला आया।
रिठो।
म त आज खानै पकाउनु भयो, मागा झाने मान्छे।